छोरी कोठाबाट बाहिर निस्किँदैन, बाउ चाहिँ बाउ, झन् जस्तो बाउ त्यस्तै छोराछोरी।
बुढी, ए बुढी, भात पाक्यो? भात पस्किउँ त, खानु पर्यो।
दिनभरि गाउँ डुलेर पुगेन,
अलि छिटो छिटो ल्याऊ, मलाई भोक लागिसक्यो।
त्यो पल्लो घरको साइलीले दिएन।
खाने नाममा कस्तो कुरो गरेको हो? अहिले दिन एकै झापडमा सुनिताले
बाउ दिनभरि गाउँ डुल्याएको छ, छोरी कोठाबाट बाहिर निस्किँदैन। के हो के हो यिनीहरूको पारा देख्दा नै दिक्कै भइसक्यो म त।
के हो अरे? कति छोरीले मात्रै भनेको, तेरो छोराको पनि देखाएको छ मैले। रातभरि गाउँ डुल्यो, गाँजो गोटी खाँदै हिँड्यो। आफ्नो छोरालाई सम्झा दिनभरि पैसा मागेको छ, दिएको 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 छ पैसा। कहाँबाट कमाउँ म पैसा दिनु लागि? आफूलेसँग एक सुको गोजीमा छैन, घरभरि कसरी चलाउँ? आफ्नो छोराले भने त्यहाँ चुरोट खान पैसा दिँदै हिँड्ने दिनभरि।
के हो के हो, छोराछोरीलाई पढाए नि केही नहुने रहेछ।
ला ला।
ए
हेलो देवी, हजुर आज मलाई भेट लिन आउँछु भन्नुभयो होइन? खाना खानु भयो त? ए हो, मलाई चाहिँ खै त? ए बाबा मम्मीको त चिन्तै नगर नि, टेन्सनै नगर, मलाई त फ्री छोडिदिनुहुन्छ क्या। ए ल ल, भोलि मलाई चौतारामा लिन आउनु ल, हस्, बाई, लभ you जानु। खै यति टाइम भइसक्यो, पहिलो जानु मान्छे चाहिँ आइसक्यो, लिने मान्छे चाहिँ आउँदैन,
हेलो बेबी,
सम्म नआउने।
नरिसाउन के, कस्तो के ढिला भयो त आउँदा त, म के गरौँ त अब? ब्याग देऊ न। जाउँ, अहिले फेरि अरूले थाहा पायो भने मार्नुहुन्छ के?
मैले पहिल्यै भने होइन तपाईँलाई, तपाईँको छोरीले कुन दिन नाक काटेर जान्छ भनेर। आज देख्नुभयो त, अब हामीले गाउँलेको अगाडि कुन मुख देखाएर हिँड्ने? तपाईँलाई मैले पहिल्यै भनेको थियो छोरीलाई धेरै पुल्चो नलगाउनु भनेर।
नरु न कालीकी आमा, जे हुनु भइगयो। अब सानै उमेरमा नजाने थियो, अब गइगयो। अब ऊ आफै दुःख बुझेर आइहाल्छन् नि। अब हामी पनि बुढोपाका भइसक्यो, अब उनीहरूले पनि पछि पछिदेखि बुझिहाल्छ नि कुरा। अब कुरा नगर न तिमी, टेन्सन नगर।
टेन्सन नगरेर के गर्नु, हाम्रो छोरी कस्तो घरमा पुग्यो होला, अब मेरो छोरीले दुःख पाउने भयो।
अब नरु न, अब भएको त। अब दुःख पाउनु त छोरीको कर्ममै छ। अब आखिर घर छोडी जाने छोरीहरूको बाँकी नै हो, नहुने त्यो होइन।
ओइ हेर न, काजी साहबको छोरी त पहिला गएछ नि।
त्यही त नि है,
ओइ काजी साहबहरू उ त्यहाँ हुनु त रहेछ, जाउँ न जाउँ। जाउँ न जाउँ। काजी साहब, तपाईँको छोरी त पहिला गएछ नि है।
त्यही त नि है।
काजी साहब, छोरा छोरीको बिहेमा बिहे भए चाहिँ खुवाउनु है। ल त काजी साहब, अब हामी उ त्यो डाँडामा गएर घाँस काट्ने काम छ, हामी चाहिँ गयो है काजी साहब।
ल काजी साहब, हामी त गयौँ। यो स्कुलमा पनि के पढाउँछ पनि छोरा, यो पनि सानै उमेरमा बिहे गर्नु हुँदैन भनेर पढाउँदैन क्या हो?
खोइ काजी साहबको छोरीहरू कति घमण्ड गर्थ्यो, नाखै काटेर गएछ नि।
त्यही त।
तिमी नरिसाउ न त, म स्कुलमा गएर म्यामसँग कुरो गरेर आउँछु है। के हो म्याम तपाईँको पारा? कस्तो ज्ञान दिनुहुन्छ तपाईँले मेरो छोराछोरीले?
के भएर दाजै?
सानो सानोमा उमेरमा बिहे गर्न जानु हुँदैन भनेर तपाईँहरूले ज्ञान दिनुभएको छैन? स्कुलमा के पढाउनुहुन्छ तपाईँले बालबालिकाले? यत्रो बिहान 9 बजीदेखि राति 4 बजीसम्म तपाईँहरूको जिम्मामा छोडिराखेको हुन्छ।
हामीसँग बालबालिका रहने भनेको जम्मा 6 घन्टा मात्र हो। 18 घन्टा त आफ्नो अभिभावकसँग घरमै रहन्छ। तपाईँहरूले जस्तो शिक्षा सिकाउँछ त्यस्तै बालबालिकाले सिक्छ। अनि अहिले आएर यहाँ स्कुललाई दोष दिन कहाँ पाइन्छ र?
तपाईँले मलाई सिकाउनै पर्दैन यो कुरामा।
नसिकाएर कस्तो गर्नु त? आएर अहिले अन्तिममा आएर स्कुललाई औँला ठहराउनु पाइन्छ?
तपाईँको त तपाईँ केटा भएको भए एकै झापडमा अघि भुइँमा सुतेर दिन्थेँ मैले। तपाईँ केटी मान्छे नारी मान्छे भएर मैले हात नउठाएको। तपाईँसँग बोल्नु बेकार हो मेरो जिन्दगी।
धत्तेरिका, कसको मात्र कुरा सुन्नु मैले? आफ्नो बालबालिकालाई सम्हाल्नु कि स्कुलको बालबालिकालाई?
ए बुढी बुढी बुढी, छोरो गयो
के थाहा मलाई,
कहाँ पढाइस् राति राति?
साथीसँग जान्छु भन्थ्यो,
तर राति राति नपढ भने मैले तँलाई अस्ति भने होइन?
मान्नु परेन तिम्रो छोरा।
तँलाई पक मैले जानेछु, तँलाई त म खोजेर
बुढा सुन्नु न, छोरालाई अलिकति पैसा चाहिएको भनेको थियो।
ला पैसा, तँलाई ला पैसा।
के हो के हो यो बाउ छोराको पारा बुझ्नु नि नसक्ने मात्रै।
ओ केटा ल ठोक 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 ठोक, पछाडिबाट आयो, पछाडिबाट ठोक ठोक ठोक, पछाडि आयो, पछाडि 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 पछाडिबाट ठोक ठोक ठोक, हान्दै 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 हान्दै। छ्या, नेट पनि कस्तो स्लो हो, राम्रोसँग खेल्न। सेट। ल गेम खेल्दा खेल्दै पनि बोर लाग्यो। केटा तिमीहरूसँग केही छैन?
मसँग छ त माल, छ त माल।
यो त लोभी छ है, लोभी, यसले त सब खान्छ, यो फटा हो फटा।
दिनभरि कहाँ डुल्यो भन्दा यतातिर आउँदै यो बिग्रिने यो यसलाई त यहाँ आइज, यहाँ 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 तँलाई त तिमीहरूको प अमल गर्छु पक। छोरा बिगार्दै हिँड्ने तिमीहरू मेरो। तँलाई यो के हो तेरो? रुमालमा टाउको यो तेरो यस्तो यस्तो हुने हो तेरो जिन्दगी के हो? घरको जिम्मेवारी हेर्नु पर्दैन तैँले? छोरा मान्छे भएपछि तर यत्रो ठुलो भइसकेन त बाउमाथि हात हाल्ने तेरो यत्रो ठुलो हिम्मत त कोसँग हिँड्ने यस्तो बिग्रिछ?
सब चिन्दैन मैले।
घर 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 तेरो मैले जान्छु, घरमा हिँड्छ मैले।
यति पानी ल्याउनु पनि बिहानभरि लाग्छ।
सक्ने जति त गरेकै छु नि आमा।
फेरि किन फेरि? मम्मीसँग फेरि मुखमुखी लाग्छस् तँलाई? मैले झन् मम्मीलाई सुख देला कि भनेर बिहे गरेको, त्यसलाई यही गति देखाउनु हो तेरो अहिले?
सक्ने जति त गरेकै छु नि।
हेर छोरा, अब पहिलाको सन्तान छोरी भयो, अहिले जसरी हुन्छ मलाई नाति चाहिन्छ।
मलाई पनि जसरी हुन्छ छोरै चाहिन्छ, नहुने भएदेखि तँलाई योबाट निस्केर गइहाल।
तपाईँहरूले भनेर हुन्छ?
हामीले भने हुँदैन, त यहाँबाट निक्लेर गए हुन्छ।
तँलाई रोएर पार पाउँछस्? तँलाई खुबै कति र सासु आमासित मुखमुखी लाग्नुपर्ने भने तँलाई दियो, फेरि अहिले उल्टो हातले दिन्छु नि म,
यो छोरा लिएर तेरो माइत गइहाल अहिले नै।
गइहाल त।
हिँड छोरा जाउँ।
यो घरमा पाइला टेक्न आउने भने त फेरि भनिदिएको छु।
कस्तो चाहिँ घरमा परेछु। आमा बाउले त भन्थ्यो सानो उमेरमै बिहे नगर भनेर, आफ्नै मती बिग्रेर।